खबरमा तपाईहरूलाई स्वागत छ। म सुषमा कार्की। यस कार्यक्रममा हामी तपाईलाई इन्टरटेनमेन्ट सेक्टरमा भएको गतिविधिबारे जानकारी गराउनेछौँ। पल शाह अभिनीत फिल्म मोहर 20 दिनसम्म आइपुग्दा पनि राम्रो व्यापार गरिरहेको छ। हिजो तीज पर्दा पनि यो फिल्मले दर्शकको राम्रो साथ पाएको देखिन्छ। अझ सो नघटाएको भए फिल्मले अझ धेरै राम्रो व्यापार गर्ने टिमले बताएको छ। यति बेला नायक पल शाह इन्डियामा छन्, तर पनि उनले फिल्ममा दर्शकहरू गएको र फिल्महरू हेरिरहेको भिडियो सेयर गरिरहेका छन्। मोहर फिल्मले पल शाहको करियरलाई उठाएको देखिन्छ। योभन्दा अगाडि पल शाहको फिल्मले राम्रो व्यापार गरिरहेको थिएन। त्यसअनुसारले सबैजनाले पललाई अब पलको करियर सकियो, अब पलको फिल्मलाई दर्शकले हेर्दैन भन्नेहरूको मुखमा पल शाहले बुझो लगाइदिएका छन्। पल शाह सँगसँगै नीति शाहको करियर पनि उठेको देखिन्छ। मोहरमा तीनजना कलाकारको नै राम्रो तारिफ भइरहेको छ यति बेला। अझै पनि मोहरको टिमलाई हाम्रो तर्फबाट शुभकामना। अब कुरा गरौँ माग्ने राजा फिल्म र जनी हराएको मान्छेको। माग्ने राजा फिल्मले राम्रो प्रतिक्रिया र दर्शकको राम्रो साथ पाइरहेको छ भने जनी हराएको मान्छेले माग्ने राजाको तुलनामा राम्रो साथ पाइरहेको छैन। हिजो तीजको दिनमा पनि माग्ने राजा फिल्मले राम्रो व्यापार गरेको देखिन्छ। हलमा रातम्मे देखिएको थियो। अडियन्सहरू तीजको बेला पनि माग्ने राजा फिल्म हेर्न हलसम्म पुगेको देखिन्छ र यति बेला माग्ने यानि कि केदार घिमिरे निकै खुसी देखिन्छन्। उनले काँधमा बोकेर हिँडेको फिल्मले यति बेला राम्रो व्यापार गरिरहेको छ, साथसाथै अडियन्सको राम्रो साथ पाइरहेको छ। यति बेला उनी बिहानदेखि बेलुकासम्म हलमा कुदिरहेका छन्। यसै क्रममा उनको ब्याडमिन्टन खेल्ने बेला हात भाँचिएको छ, फ्र्याक्चर भएको छ, तर पनि उनी हातमा ब्यान्डेज लगाएर हलसम्म पुगेर अडियन्सलाई भेटिरहेका छन्। कलाकार भनेको केदार घिमिरे यानि कि माग्ने जस्तो हुनुपर्छ। यता जनी हराएको मान्छेले पनि अडियन्सको साथ राम्रो पाए पनि अडियन्स हलमा गएर फिल्म हेरेर रोएका पनि छन्, तर भनेको जस्तो साथ र सपोर्ट पाएको छैन। तर जतिले फिल्म हेरेको छ त्यति सबैजनाले फिल्मको तारिफ गरेका छन्। अब कुरा गरौँ फिल्म जेरी अन टपको। कार्तिकको 31 गतेबाट रिलिजमा आउन लागेको फिल्म हो जेरी अन टपको। केही दिन अगाडि मात्र यो फिल्मको टिजर सार्वजनिक गरिएको थियो। टिजर सार्वजनिक भएको 2 दिनसम्म आइपुग्दा टिजरले 10 लाख भ्युज प्राप्त गरेको छ भने धेरै नै राम्रो प्रतिक्रिया पाइरहेको छ। फिल्ममा हामीले अनमोल केसी, जसिता गुरुङ र आँचल शर्मालाई देख्न सकिन्छ। टिजर झट्ट हेर्दाखेरि त्रिकोणात्मक लभ स्टोरी हो कि भनेर अनुमान गर्न सकिन्छ, किनभने तीनजनालाई नै त्यसरी नै प्रस्तुत गराएको छ टिजरमा। आँचल शर्मा र अनमोल केसीको यो सहकार्य पहिलो पटक हो। योभन्दा अगाडि आँचल र अनमोल एकसाथ कुनै पनि फिल्म र कुनै पनि काममा आबद्ध थिएनन्। फिल्म जेरी अन टपमा नै यी दुईजनालाई देख्न सकिन्छ र अनमोल र आँचलको जोडीलाई अडियन्सले धेरै रुचाएका पनि छन्। फिल्म फर्की फर्कीमा अनमोल केसी र जसिता गुरुङको जोडीलाई त अडियन्सले मन पराइसकेका छन्। आज टिजरको यस्तो राम्रो प्रतिक्रिया हेर्दाखेरि यी तीनजनालाई अडियन्सले धेरै नै रुचाएको र जेरी अन टप फिल्म हेर्न दर्शकहरू निकै उत्साहित रहेको देख्न सकिन्छ। यो फिल्मका निर्देशक सुयोग गुरुङ हुन् भने निर्माता सरोज नेउपाने हुन्। फिल्म अभिमन्युको भोजपुरी फ्लेभरको लड्की गोरी यो गीत यति बेला चर्चामा छ। युट्युबमा रिलिजको 11 दिनमा 11 लाख बढी भ्युज पाइसकेको गीतले राम्रो प्रतिक्रिया पनि पाइरहेको छ। भोजपुरी शैलीका गीत छाडा हुन्छन् भन्ने भाष्यलाई यो गीतले चिर्न सफल भएको प्रतिक्रिया दर्शकहरूले दिइरहेका छन्। उक्त गीतमा शब्द, सङ्गीत र स्वर प्रशान्त शिवाकोटीको र प्रेरणा सिंहको रहेको छ। रोहन विश्वकर्माको कोरियोग्राफी रहेको छ। गीतको भिडियोमा जुना सुन्दास र किरण श्रेष्ठको आकर्षक नृत्य देख्न सकिन्छ। तराईको पात्र र कथामा आधारित भएर फिल्म बनेकोले यही क्षेत्रमा प्रचलनमा रहेको भोजपुरी शैलीको गीत तयार पारेको निर्माण पक्षले जनाएको छ। सुशान्त गौतमको निर्देशनमा बनेको फिल्ममा किरण सहित लक्ष्मी बर्देवा, कामेश्वर चौरासिया, सरिता गिरी, गौमाया गुरुङ, आदिको अभिनय रहेको छ। दशैंको फुलपातीमा तीनवटा फिल्म रिलिज हुँदैछ। हरिबहादुरको जुत्ता, बलिदान र माइती घर। यी तीनवटा फिल्मले कस्तो व्यापार गर्छ र दर्शक कतिको हलसम्म लिएर आउँछ भन्ने अहिले नै सिनेविदमा हल्ला चलिरहेको छ। यसै क्रममा हरिबहादुरको जुत्ताको भर्खरै मात्र टिजर सार्वजनिक भएको छ।
लबे त सुरपला निस्किन लाको।
अब चोर्ने काम गर्न छोड्ने भएपछि त अब ठुलै मान्छे जस्तै देखियोस् भनेर नि।
ओ चर्जी।
तेरो बाउ।
ओहो चोरज्यू।
तेरो बाउ।
ओइ चोर।
तेरो बाउ।
को हो?
तेरो बाउ।
हाँसो र आँसु र करुणासहित सबै भावनालाई समेटिएको टिजरले नेपाली दर्शकलाई टेलिभिजन सिरियलमा चर्चित बनेको हरिबहादुर पात्र सम्झाउँछ। सिरियलमा चोर र ठगको परिचय बनाएको हरिबहादुर, जसले अरूलाई मात्र रुवाउँथ्यो, फिल्ममा आइपुग्दा भने आफू पनि रोएको देख्न सकिन्छ। दिपेन्द्र के खनालले यसपटक हरिबहादुरलाई केवल हास्यमा सीमित नराखी भावुक र कारुणिक पात्रका रूपमा पनि देखाउन खोजेको आभास टिजरले दिन्छ। टिजरमा प्रियंका कार्की प्रहरीको भूमिकामा देखेकी छिन् भने स्वस्तिमा खड्का, प्रकाश सपुत, दिव्यदेव, हरिहर शर्मा, राजाराम पौडेल, दिनेश काफ्ले, कमलमणि नेपाल लगायत कलाकारहरूको पनि अभिनय समावेश छ।